फेक आइडीको कुरा नसुन्नु, सुन्दिनँ म। दुई जिब्रेबाट होसियार हुने प्यारी डबल रोलवाला। गर्दै आफ्नो गल्ती छुपाउन खोज्ने यो टिकटकमा बी केयरफुल। यस भए पनि वाइट कुरा गरेको गाइस, सबैले ट्याप ट्याप गर्नु। रमा दिदी, म सिङ्गलहरूको पोइ खोज्नेमा शङ्का जाओस् मेरो दिदीको। आयामै अर्काको पोइ खोज्ने म त मन पराउन्न भाइ। बेकारको जस्तो भए, बेकार आएको जस्तो भएर किन I love you भनिदिनु पर्यो? त्यसो नभन न। ओ मायालु, चुप्प हान्नु भन न। राजा दाइ यता आए, आऊ त एकछिन रे। खाना खानु भयो रे। अँ, यो भन्दा रियल आइडी त छैन अरे हो र। फेक आइडीबाट चाहिँ उचाल पुचाल पार्ने अनि उसको विषयमा केही बोलोस् भन्ने यस्तो हुनुहुन्छ नि, त्यस्तो फेक आइडी नबनाउनुहोस् ल। बहिनी आउनु महेन्द्रनगर घुम्न अरे। अस्ति नै आएको गएको भाइ, म फेरि आउँछु, मेरो घरै उता हो नि। हेलो दी, हेलो हेलो हजुर, नमस्ते, के छ हालखबर? ओ प्यारी, तिम्रो भाइ कि दाइहरूलाई रिचु पार्नु भन त। सबैको घरमा बुढा हुँदा अर्कासँग लभ पर्दो रहेछ, मेरो परेन यार। नुन है पाएको मैले। के छ, ठिक छ। सोनिया काफी क्या यो प्यारीको र। Thank you. के छ, ठिक छ, ठिक छ हजुर, ठिक छ एकदम। अस्मिता, एकदम अस्मिता, एकदम एकदम गुड। ब्याक दिनु रे। ओके ओके। मन लागेको कुरा यही दिदीबाट भन्ने हो रे। मन लागेको कुरै यही टिटबाट भन्ने हो रे। के भन्ने भन है। खाना खानु खाइ। शुभ बिहानी। काम छैन रे। के हो, के के हुनु पर्यो तिमीहरूलाई? हुनु पर्यो के? सोचेको जस्तो भएन, खोजेको जस्तो भएन, किन रिसाएको छौ डार्लिङहरू? मोटे दिदी कता आजभोलि डेटिङ आएको चाहिँ? अर्काको बारेमा केही नबोल्नु है। ओके मिरा, खाना भयो माया, खाइसके। कति हँसाउने हो नि। प्यारीबाट ब्याग त मरे आउँदैन अरे। आउँछ माया, आउँछ ल, दिइसक्यो यार। ल रिमाको रे है। मेरो घरको कोही कहाँ लानु नि फेरि? 12 वर्षको कुरो पोचा ढुङ्ग्रोमा हाल्दा नि उस्तै भयो क्यारे रमासिस। यस हो, थाहा छ। हामी बझाङ्गी पूर्वेली चेली हो र ओलेले सेम सेम। मिना दिदी खोइ त डेटिङ गएको छ। कुमार सर नेपाल आउन लाग्नु भएको थाहा छैन मलाई। बाबु कता होइसिन्छ भन्नुभएको छ। को बाबु? के छ माया? ठिक छ। ह्यान्डसम दाईसँग त होला नि रे। होइन बिचरा, मेरो दाईसँग केही छैन है साथीहरू, क्लियर हुनु ल। त्यो कुरा चाहिँ मेरो दाईले हेल्प गर्नुभएको, मेरो दाईसँग केही पनि छैन है। एकदमै क्लियर हुनु कुरामा चाहिँ। यो कुरा भनेको उसँग जोडेपछि निस्किहाल्ने कुरा हो होइन। मेरो दाईसँग केही पनि छैन। भिडियो बनाउँदा पनि नराम्रो नसोचिदिनु होला। यदि मैले आज यो कुरा छुपाएँ भने भोलि निस्किने कुरा हो, त्यही भएर केही पनि छैन ल। क्लियर। उता त्यस्तो भिडियो बनाएर आज यति खुसी हो र। अनि आउन कता त चाँदनी घुम्ला गएको भाइ, गएँ नि, त्यहाँ गइसकेँ। लौ न मलाई खोजिदिनु न, डिपेन अमेरिका लैजाने रे। लाउँछ कि हो नि है। मलाई साथी बनाउनुहोस् है सबैले रे। नानुलाई सबैले साथी बनाउनु हो। मेरो टपमा भएको आइडीलाई फलो गर्नु। हेर्नु त त्यहाँ भगवान्, यो अजय भन्ने सोल्टी त खतरा हो कि क्या हो यार। फलो गरौँ कि नगरौँ? गरेँ ल। मिना दिदी र रमा दिदी लाइभसँगै बस्नु न, त्यसलाई आउँछ हजुरलाई नदेख्दा हो र। सबै सँगै बस्न सबै भने जस्तो हुन्न नि त। कहिले के कुरा हुन्छ, कहिले के कुरा हुन्छ। अब कहिले उसको आउने टाइम फरक पर्छ, कहिले मेरो फरक पर्छ। अनि हामी दुईजना फेरि जोइन भइराख्यौँ भने, फेरि दुईजना जोइन भइराख्यौँ भनेदेखि अब हाम्रा यी आत्रै पात्रै कुराहरू हुन्छन्। अनि अब गेम खेल्ने क्या, म गेमलाई फोकस गर्नेमा पुगिन्छु कि, बुझ्नुभयो नि। त्यही भएर त्यस्तो कुरा नगर्नु होला। अब आउँदा भेटौँ है, तिहार त गोदावरी जाउँला। Okay okay.
कसलाई ब्लक हान्यो डार्लिङ, ए भिसीलाई ठिक पार्यो। अनि मेरो दाईसँग चाहिँ मिनालाई नजोडिदिनु होला है। म चाहिँ त्यो भन्न चाहन्छु, म क्लियर गराउँछु तपाईँहरूलाई, मेरो दाईसँग केही पनि सम्बन्ध छैन है। त्यही हो, मेरो दाई अलि इज्जतदार मान्छे हो होइन। अब यस्तो कुराहरूमा नमुस्दिनु होला। इज्जत भएकोलाई चाहिँ बेइज्जत हुनिन्छ भन्ने डर हुन्छ, इज्जत नभएकोहरूलाई चाहिँ जे गरे पनि हुन्छ। सो त्यो कारणले मेरो दादाले उसलाई दुःख परेको कुरामा उसको ब्याङ्किङ कारोबार कामको कारणले केही कुरामा हेल्प गर्नुभयो होला, त्यति मात्रै होला। मेरो आफ्नै भाउजू हुनुहुन्छ, मेरो भदाहरू छन् है। मेरो दाई चाहिँ एकदम फरक मान्छे हो, त्यही हो ल। त्यो चाहिँ क्लियर हुनु ल। भिडियो बनाउँदैमा जिस्कायो भन्दा मेरो दाइले कमेडी हुनुहुन्छ क्या, मजा गरिदिनुहुन्छ, त्यति मात्रै हो, केही पनि छैन है। यसबाट तपाईँहरू क्लियर हुनुहोस् ल। पोखरा आउँदा त भेट भएन, अब कहिले आउने प्यारी पोखरा भन्नुभएको छ। आउँछु नि भाइ बिस्तारै बिस्तारै। पोखरा त म वर्षमा 4 चोटि पुग्छु, मलाई मनपर्छ। लास्टै महँगो, तर त्यहाँ बस्न गाह्रो। आफ्नै दाइ अरे, अँ मेरो आफ्नै दाइ, मेरो आफ्नै दाइ भन्दा पनि अब मैले हर साल टिका लगाउने दाइ हो, भाइ टिका गर्ने दाइ हो, बुझ्नुभयो नि। मिना दिदी खोइ त अरे, मिना दिदी डेटिङ गई। सुदूरपश्चिममा पूर्वेलीसँगै बढ्नुपर्छ प्यारी सुदूर है, गाह्रो छ भाइ, कुरो मिल्दैन नि। अब आउँदा मेरो घरमा बस्ने है, बाहिर होइन। ओके ओके पोखरा, त्यही त भिडियो बनाउँदैमा शङ्का गर्नु हुँदैन। अँ हो, तपाईँको बसको कुरा होइन, इज्जत भएकोलाई इज्जत दिलाउन खोज्नु मूर्खता हो। गुड, त्यही हो। म गएँ रे दिदी, welcome प्यारी। तपाईँको बसको कुरा होइन। अँ त नि भिडियो बनाउँदामा मान्छेको सोच जस्तो हुन्छ, मलाई थाहा हुन्छ नि त। अब मलाई सबै कुरा थाहा हुन्छ क्या, मलाई थाहा हुन्छ। हजुरहरू त भिडियो हेरेर जज गर्नुहुन्छ, रियल कुरा के हो मलाई थाहा हुन्छ नि त। त्यही भएर दाइसँग, मेरो दाइसँग केही पनि नराम्रो सम्बन्ध होइन। त्यो कुराहरू चाहिँ हजुरहरूले त्यो तरिकाले नहेरिदिनु होला, यति भन्न चाहन्छु म। हस्, राम्रो रे। अबबाट भिडियो पनि आउँदैन मेरो दाइसँग। तपाईँको बसको तिनीहरूको त भने एउटै कमेन्ट कति गरेको बाबा, मैले बुझेँ। वर्षको 4 चोटि म महिनामा एकपटक जाँदा त कहिले हितमा मर्दैन लेक साइड। अँ कि बुझ्यौ रे, बुझेँ। ओइ माया, तिमी लोटस हो भन न यार, भन न। ओइ यहाँ आइज न बाबै रे, कहाँ आउने? मलाई मोनिटर देऊ न रे। तिमी को भन न पहिला, अनि दिन्छु। तिमी को भन त? तिमी फेसबुकमा छौ भने म्यासेज गर त डार्लिङ। हिजो राति रमाइलो भयो हजुर, सुत्नुभयो र? म त सुतेँ भाइ। कसकोमा रमाइलो भयो? कसको लाइभमा? है सबैले ट्याप गरौँ। फेक आइडी हो दिदी रे। म तिम्रो 9 वर्षदेखिको फ्यान हो रे। यार फ्यान हौ माने, मलाई यो उसमा आऊ पहिला। ल ठिक छ, तिमी पब्लिकमा तिमी म को हुँ नभन, मेरो फेसबुकमा आएर मेसेज गर त। नयाँ सालमा आउनु रमाइलो, लेक साइड धेरै रमाइलो हुन्छ। तिमी मान्छे रियल हौ नि त, आइडी फ्याक भए पनि। मलाई चाहिँ यहाँनिर डबल रोल खेल्ने मान्छेहरूसँग सजग छु कि। तिमी फेसबुकमा साथी भन न डार्लिङ। गाइस सबैले ट्याप गरौँ प्लिज। धेरै कुरा सोच विचार गर्नुपर्छ गाइज। यो टिकटक भन्ने चिज चलाउन नजाने राम्रो पनि, नजाने पनि खराब पनि हो। त्यही भएर चाहिँ ए मैले हिजो एउटा के भन्छ अरे, एउटा मिडियामा सानो कुराहरू केही राखेको थिएँ, तर मैले टिकटकमा राख्न चाहिनँ होइन। मलाई चाहिँ अलिक झ्याउ लाग्यो क्या, मलाई धेरै रिक्वेस्ट आयो, धेरै धेरै धेरै। मलाई चाहिँ 3-4 वर्ष अगाडिदेखिकै रिक्वेस्ट एकदमै आउँथ्यो। म चाहिँ त्यो मिडियाहरूतिर जान चाहन्न थिएँ। अनि एकजना चाहिँ अलि धेरै रिक्वेस्ट गर्नुभयो बिचरा, अनि उहाँलाई चाहिँ उतै म जन्मेकै गाउँतिरको हुनुहुँदो रहेछ। अनि हुन्छ नि त भनेर सानोतिनो कुरा राखेको छु, हेर्नु होला है। है म दाइ फेक आइडी छ। अँ गोप्य राख्ने हो त कुरा हो नि। बझाङ जाउला विश्वको मेलामा आउन अरे। अँ भाइ आउन मन छ भाइ, लाउन कहिले हुन्छ?
भएको दिदी किन रुनु भएको? रुँदिनँ म। पहिलाको कुन च्यानल? डेल्टा 4 टिभी केमा छ अरे? आज आएकै छैनन्, भोलि 5 बजी पछि आउँछ। मिना दिदी र मेरो साथी एउटै रहेछ, जति सम्झाइ नसम्झिने। हो र, तपाईँलाई पनि यस्तो पर्यो नयाँ वर्ष भन्छ। अँ भाइ, जान मन छ भाइ, बझाङको कि छुइनँ नि भाइ म। भाइरल सोध्नु त भाइलाई सोध्नु, ओके ओके भन्नुभएको थियो। हजुरले टिकटकमा राख्नु न, कसरी थाहा हुन्छ कुनमा आउँछ? ल, आएपछि राख्छु ल। यो हालेको थियो क्या हिजो फेसबुकमा चाहिँ। टिकटकमा लाज लाउँछ कि मलाई। उहाँले सेयर गरिदिनु ल भन्नुभएको थियो, अनि त्यही भएर बिचरालाई भनेर मलाई झ्याउ लाउँछ कि लाज लाउँछ कसम भनेको। ए आएको छ। यो कति बेला आउँछ भने फागुन 6 गते बेलुका 5 बजे भनेर हाल्नु भएको छ क्या उहाँले चाहिँ। यसरी हाल्नु भएको छ। यसरी देखायो भने देख्नुहुन्छ होला है। म यसरी देखाउँछु तपाईँलाई। पर्ख्यौँला नि प्यारा मुटु चलुन्जेल। अक्षर बुझ्नुभयो? ए कता गयो? यसरी फोटो पोस्ट भयो। ए यसरी हेर्नु ल। ल, मैले खाना नि बनाएन भाइ साथीहरू, के गर्ने होला तरकारी। ए रमा, जोसुकै हो, चाहे म चाहे अरू भिरमा जानेलाई काँध हाल्न सकिन्न, किनकि हामी मान्छे हो नि त। हो माया, तिमी लाग्छ लोटस हौ यार, कसम तिमी लोटसै हुनुपर्छ, तिमी यति बुझ कि छौ। बानियालाई घोच्ने घोची लेखेको रे त। मिना बानियालाई घोची घोची कहाँ घोच्या र? मिना बानियालाई घोच्ने अरू नै हन्, हामीले घोच्न मिल्दैन। म त उस्तै छु, म नि केटी हो, केही छैन पलाएको, कता घोच्नु? तपाईँ चाहिँ त्यही घोच्ने मान्छेको कोही हुनुहुन्छ कि क्या हो? तपाईँ पनि गएर घोच्नुहोस्। यहाँ मेरोमा आएर फेकाइदिएर कमेन्ट नगर्नुहोस्, ब्लक लिस्ट हो के भन्नुभयो नि। मलाई घोचघाचका कुरा गर्ने होला, सिधै ब्लक लिस्ट, वेलकममै ब्लक लिस्ट। ल जा, मतलबै छैन, बालै भएर। बुझिस्? मेरो घोच्ने कुरा होइन, घोच्ने कुरा चाहिने मान्छेलाई घोच्ने कुरा खोज्छन्, हामी घोच्नेमा पर्दैनौँ, घोच्नेकै कुरा नगर, बुझिस् नि? बुझिस्? मैले पनि मेरो साथीलाई कति सम्झाएँ, कति साथ सपोर्ट गरेँ, तर गयो नालीको केटालाई नालीमा जानुपर्छ। ए हो र, कति हँसाएको डाम्नोले रे। जानकारी गराउनलाई लाइभ साथ होइ युट्युबमा आउला रे। ठिक हो रे नि, घोच्ने कुरा छैन नि। घोच्ने कुरा मसँग भएको भए त म चोचो टोटल रूपमा चेन्ज गराइहाल्थेँ नि। सिन्काले घोच्दैन, सबै कुरा छ। अय्यामा, म मरे मरे मरे, उही सकेन क्या। कसलाई त चाहिपर्ने रह नि त, कसैलाई त। जिम जानुहुन्न अहिले रे। म बेलुका जान्छु भाइ, बिहान जान्न। चिसो कस्तो भएको है काठमाडौँतिर आजभोलि, एकदमै चिसो छ। दाँतमा कालो देखिएको छ रे। कालो होइन, सेतै हिरा हो, हिरा हिरा किराले चिन्दैन कै। फेरि मलाई किरा भन्यो भन्नु होला, हजुरलाई भने होइन ल। मुड नै फ्रेस भयो हजुर। म त यस्तै भाइ, म त रमा सिनोलाई नालीमा छोड्ने हो, काँधमा बोक्नुहुन्न रे, सधैँ गनाउँछ अरे। ए हो र, कसले बोक्छ र यार काँधमा? फोनमा के जादु पो भएको छ नि। अँ हो नि, झर्दैन त्यो हिरा रे, झर्दैन नि, कति वर्ष भइसक्यो। नालीमा होइन तपाईँ, एउटा खाल्टो खनेर पुर्न पर्छ। कतिमा हाल्नुभयो दाँतमा डाइनो? Good morning, good morning. के छ हो, के छ हो साथी हालखबर? हामीलाई बिर्सिनु भयो आज भोलि। सोल्टीले के हो सोल्टी? सोल्टीले त्यस लेभल कसलाई गिफ्ट हानेर बनाएको सोल्टी? कति मिठो बोल्नु भएको सिस्टरले। म त यस्तै हो भाइ, म त यस्तै हो, रमाइलो कुराकानी गर्छु, रमाइलो कुराकानी गर्ने, हाँस्ने, रमाउने, खुसी हुने।
हानेर बनाएको सोल्टी। के छ हालखबर, सन्चै हुनुहुन्छ सुनिता? जति हो है हो नि। कतिमा हाल्नुभयो डायमन्ड रे? पैसा छैन भाइ, हामी गरिब मान्छे, थोरै थोरै युलाई रे। मलाई मिना दिदी आउनु भएन आज अरे। यार खालि मिना दिदी सोध्छौ भाइ, तिमीहरूलाई म कसरी सम्झाउँ, कसरी बुझाऊँ, कसरी के कुरा गरौँ यार। खालि मिना दिदीको कुरा मेरोमा नगरिदिनु न प्लिज। मिना दिदी आफ्नो तरिकाले रमाउँछे, आफ्नो तरिकाले हिँड्छे, आफ्नो तरिकाले खान्छे। म जति बेला मिना दिदीको पिछा लाएर साध्य हुन्छ त? चार खुट्टेको त गोठा लाग्नु छैन, दुई खुट्टे उसलाई जहाँ मनपर्छ जे गर्न मन लाग्छ उसले गरेर हिँड्छ नि त। जति बेला मसँग जोडिराख्ने त कस्तो कुरा नबुझेको यार। साँच्चै भन्नु न, मनी हाल्नुहुन्छ के अरे? हाल्नु न, डेन्टलमा जानु न, जहाँ दाँत सफा गर्छ, दाँत बनाउँछ त्यहाँ हाल्छ नि भाइ। यो सुनमाया को रहेछ यो बाँदर नि? ले खतरा लेख्छ यार। गुड पोइन्ट यस। मरे म मरे, मुङटे केटा पनि साह्रो छैन नि बाबै, के गर्नु। किन लाइभ नआएको आज? अघि नै आएको देखेको थिएँ युलाई रे। हो कि होइन? खै म त अन्यलमा छु यार। चितवन आउनुहोस् घुम्नलाई। ओके ओके। मलाई नघोच बुझिस् रे। यो को हो नै चिनेन, यत्रो यत्रो के रे? हजुर सबैको छोरी हो रे। हजुर सब सुवेदीको छोरी हो रे। होइन, दाइ चाहिँ सुवेदी हो, म त बुढाथोकीको छोरी हो। मैले टिका लगाएको दाइ हो कि? मैले टिका लगाएको दाइ हो ल, मैले टिका लगाएको दाइ हो। हस्। मेरो माया तिमीलाई। यत्रो यत्रो के रे? कत्रो कत्रो। हामी दिदी भाइ गफ गर्न नहुने, हामी दिदी भाइ गफ गर्न नहुने रे। यार, हँसाएको हँसाएको नि। त मिनालाई घोचेर बोल्ने काम बन्द गर, फेक आइडिया छ। नघोच है, कसैले कसैलाई नघोच। हामीसँग घोच्ने कुरा नि छैन, मसँग चाहिँ घोच्ने कुरा पलाएन, जन्मजातै पलाउनु पर्ने कुरो हो। कागले आफ्नो नाम किन लिएको रे? कालो टी सर्टको सेटमा टिकटक बनाउनु भएको थियो नि, कति राम्रो, कति राम्रो। मलाई पनि चाहिएको थियो, लमजुङतिर पाइँदैन यो र। कुन कालो, कुन माया भन न भाइ, म पठाउँछु। म नि बिजनेस गर्न पर्यो।